ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। मोहनिद्राबाट जागिसकेका, संसारलाई सत्य मानेको भ्रम बुद्धि पूर्ण रूपमा परित्याग गरेर आत्मानुभवमा रमण गरेका यी जनकले आफ्ना गुरुको समीपमा गएर आफूलाई भएको अनुभूति बताइरहनु भएको छ। हिजोको प्रसङ्गमा हे भगवान, मैले यो शरीर सहित समग्र विश्व प्रपञ्चलाई मेरो भ्रमित बुद्धिबाट छोडिदिएपछि, निश्चयात्मिका बुद्धि बनाइसकेपछि, निश्चय गरिसकेपछि यस्तो हो कि यो शरीर म होइन, यो विश्व प्रपञ्चसँग पनि मेरो कुनै अस्तित्व सम्बन्ध छैन भन्ने कुरा निश्चय गरिसकेपछि, बुद्धिबाट यो सबैलाई परित्याग गरिसकेपछि कुशलतापूर्वक त्यो आत्मबोध गरिरहेको छु। जसरी पानीका फोकाहरू पानीदेखि अतिरिक्त हुन सक्दैनन्, त्यस्तै गरी म ब्रह्मबाट यो जगत प्रपञ्च पनि पृथक अस्तित्व भएको छैन, ब्रह्मभन्दा पृथक अस्तित्व भएको छैन, वस्तुत म नै सबैतिर व्याप्त छु भन्ने अनुभव बताइरहनु भएको थियो। आजको प्रसङ्गमा तन्तु मात्रो भवे देव पटो यदवद विचारितः आत्म तन्मात्रमेवेदं तद्वद विश्वं विचारितम्। अनुभूति नै बताइरहनु भएको छ। अन्वय गरौँ। यदवद विचारितः पटः तन्तु मात्र एव भवेत् तद्वत् विचारितम् इदं विश्वम् आत्मतन्मात्रम् एव भवति। के भन्नुभयो? यदि विचार गरेर हेर्ने हो भने, ज्ञानको आँखाले हेर्ने हो भने यो समग्र विश्व प्रपञ्च पनि केवल आत्मा मात्रै छ भन्दै बताउँदै हुनुहुन्छ। अन्वय विधिद्वारा सबै ब्रह्म हो भन्ने प्रसङ्ग बताइरहनु भएको छ। यद्वद विचारितः पटः तन्तु मात्र एव भवेत्। कपडा हुन्छ नि हजुरहरू, विचार गरेर हेर्ने हो भने त्यो कपडा भन्नु चाहिँ केवल तन्तु भनेको धागो मात्रै हो, धागो मात्रै हो त्यो कपडा भन्नु। त्यही धागोलाई बुनेर, धागोका धेरै समूहलाई त्यही बुनेर कपडा बनेको हुन्छ। धागोदेखि अलग सत्ता कपडाको छैन। यसको कारण के भयो? यही धागो भयो र यही कारण नै कार्य रूपमा परिणत भयो, वस्त्र रूपमा। यो धागो वस्त्र रूपमा देखिएको मात्रै हो। विचार गरेर हेर्ने हो भने त्यहाँ धागो भन्दा केही पनि छैन अरू। तर भन्दाखेरि के भन्ने, यो कपडा भनेर बताइयो। कपडामा धागो भन्दा अरू केही वस्तु नभए जस्तै हे भगवान, यदि ब्रह्म विषयक बुद्धिले हेर्ने हो भने, विशिष्ट बुद्धिले हेर्ने हो भने आत्माको सत्ता भन्दा यो संसारमा अरू केही पनि छैन, केही पनि भेट्न सकिँदैन, आत्मा मात्रै छ भन्न खोज्नु भएको। यी जनकलाई अद्वैत आत्माको अनुभूति भइसकेपछि यिनले बताए, भगवान विचार गरेर यदि हेर्ने हो भने त्यो कपडा जुन छ त्यो कपडामा केवल धागो मात्रै छ। यस्तै प्रकारले विचार गरेर हेर्ने हो भने बाहिर देखिएका पद पदार्थहरू मिथ्यात्वको कारणले गर्दा, भ्रम ज्ञानले गर्दा देखिएका छन्। विचार गरेर हेर्ने हो भन्दा आत्मा बाहेक है यो केही पनि छैन, यो सबै जगत पनि आत्मामय ब्रह्ममय छ भनेर यिनले बताए। जहाँ जहाँ विश्व छ त्यहाँ त्यहाँ ब्रह्म नै छ, अरू केही पनि छैन भन्दा न उसले कपडा आदि भनेको हो। विचार गरेर हेर्ने हो भने त्यहाँ धागो बाहेक केही पनि छैन हजुरहरू, धागो बाहेक अरू केही पनि सत्ता नै छैन, अस्तित्व नै छैन।
अब बाहिरबाट हेर्दा त कपडा देखिन्छ, कार्य नै देखिन्छ, बाहिरबाट हेर्दा त जगत नै देखिन्छ। विशिष्ट बुद्धिद्वारा, ज्ञान प्रज्ञाद्वारा, प्रज्ञा चक्षुद्वारा, ज्ञान चक्षुद्वारा यदि विचार गरेर ब्रह्म बुद्धिले हेर्ने हो भने जगतको कुनै पृथक अस्तित्व छैन, कपडाको कुनै पृथक अस्तित्व छैन, तन्तु मात्रै हो, धागो मात्रै हो। जगतको पनि कुनै पृथक अस्तित्व छैन, केवल ब्रह्म मात्रै छ, ब्रह्म मात्रै छ। छान्दोग्य उपनिषदको प्रमाणलाई यहाँ सरल बनाएर यहाँ प्रस्तुत गर्नुभएको है। छान्दोग्य उपनिषदमा पनि प्रसङ्ग छ त्यहाँ, यथा सौम्य एकेन मृतपिण्डेन सर्वं मृन्मयं विज्ञातं स्यात्, वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यम। छान्दोग्य उपनिषद छैटौँ अध्यायमा प्रसङ्ग आयो। हे सौम्य, हे शिष्य, श्वेतकेतुलाई उपदेश दिनुभएको प्रसङ्ग छ। यदि ब्रह्मबुद्धिले विचार गरेर हेर्ने हो भने ब्रह्म बाहेक अलग केही पनि छैन। कसरी? एकेन मृत्पिण्डेन सर्वम, एउटा माटोको डल्लोबाट सारा माटोका कार्यहरू बन्छन् है, घैँटो बन्छन्, घैँटो बन्छ होला, गाग्रो बन्छ होला, अनेक प्रकारका उपकरणहरू बन्लान् प्रयोग गर्न मिल्ने, दियो बन्ला, त्यही माटोबाट इँटा बनाइएला, अनेक प्रकारका बनाइएला। परन्तु विचार गरेर हेर्ने हो भने त्यहाँ केवल के मात्रै छ भन्दा माटो मात्रै छ है। यी नाम रूप जति पनि दिएको छ माटोबाट बनेका, यी सबै के हुन्? वाचारम्भणम विकार हो, बाणीको विकार मात्रै हो, बाणीको एउटा विकार मात्रै हो। त्यहाँ केवल के छ? माटो मात्रै छ, अरू केही पनि छैन। माटोबाट अनेक वस्तु बन्दै गर्दा पनि माटो नै हो। अब देख्दा अर्को देख्दियो त बाहिरबाट उपकरणहरू, दृश्य पदार्थहरू, नयाँ नयाँ चिजहरू खोज्ने बुद्धि लिएर हिँडेको थियो। अब देख्यो अरू अरू कहीँ व्यवहारमा प्रयोग गर्दा कहीँ देख्यो दियो, कहीँ देख्यो घैँटो, कहीँ देख्यो इँटा, अब के चाहिएको छ त्यस्तै खोज्दै हिँड्यो, त्यही भेट्यो है। तर विचार गरेर हेर्ने हो भने माटो बाहेक त्यहाँ केही पनि छैन, माटीको विकार मात्रै हो, अरू माटो मात्रै छ। माटोलाई सर्लक्क निकालिदिउँ अनि बनाऊ तिनी चिज बन्लान्? बन्दैनन्। है, सुनबाट बनेका गहनाहरू सुनभन्दा अलग छैनन्। सुन निकाल्दैौँ अब गहना बच्लान्? बच्दैनन्। सुन नै सुन छ, माटो नै माटो छ। यहाँ पनि ब्रह्मको सत्ता अलग गरिदिउँ, जगत रहला? रहँदैन। ब्रह्म नै जगत रूपमा देखिएको छ, ब्रह्मै हो यो सबै, ब्रह्म बाहेक केही छैन। व्यवहारमा फसेको व्यक्तिले उसलाई चाहिएको हुनाले इँटा खोजे जस्तै है, दियो खोजे जस्तै, घैँटो खोजे जस्तै खोज्दै हिँडेको हुनाले त्यही बुद्धि भए जस्तै संसार खोज्दै हिँडेको यो जीवले त्यही संसार बुद्धि गरेको छ। यति हो कारण हजुरहरू, ब्रह्मलाई नै संसार बुद्धि गरेको छ अनि संसार रूपमा देखिएको छ। यो अज्ञान यहाँबाट सुरु भएको छ हजुरहरू। यसैले विचार गरेर हेर्दा केवल के छ त्यहाँ? माटो मात्रै छ। अपरोक्षानुभूतिमा भगवान शङ्कराचार्यले यस्तै प्रसङ्ग त्यहाँ राख्नुभएको छ। यथा मृदि घटो नाम कनके कुण्डलाभिधा सुक्तौ हि रजत ख्यातिर जीव शब्दस्तथा परे। जसरी माटोबाट बनेका घैँटा इँटा आदिलाई माटो बुद्धि नगरेर घटपट आदि घट बुद्धि गरिन्छ, विशेष गरी घैँटो बुद्धि गरिएको हुन्छ। सुनबाट बनेका गहनाहरूलाई अन्य गहना बुद्धि गरिन्छ, वास्तवमा त्यो सुन नै हो। यस्तै प्रकारले है सुक्तौ हि रजत ख्यातिर, त्यस्तै गरी सुक्तिमा रजतको कल्पना हुन्छ, चाँदी बुद्धि हुन्छ। यस्तै प्रकारले त्यो ब्रह्ममा जीव बुद्धि भएको छ। जीव शब्द तथा परे ब्रह्ममा जीव बुद्धि भएको छ हजुरहरू। उनीहरूलाई ब्रह्मै हो, जीवपन छैन। अपितु अब त्यहाँ उपाधि उपाधि लिएर त्यस्तो भयो नि त, माटो हो परन्तु विभिन्न उपाधिहरू बनेको हुनाले त्यही त्यही बुद्धि भयो, उपाधि बुद्धि। यहाँ पनि ब्रह्मै हो, अब त्यसलाई उपाधि बुद्धि गरेको हुनाले जीव बनियो, त्यसैलाई शुद्ध बुद्ध मुक्त स्वरूप ब्रह्मलाई जीव बनियो। जगत रूपमा अब आभास भएको हुनाले अब त्यो जगत बनियो। त्यसलाई उनीलाई बुझेर हेर्ने हो भने चाहिँ त्यो केवल त्यहाँ ब्रह्म मात्रै छ हजुरहरू।
ब्रह्मलाई अर्को फर्ममा देख्यो कि यो आँखा बिग्रिएको छ नि हजुरहरू, आँखा गडबड छ, आँखा ब्रह्मलाई अर्को रूपमा देख्यो, फर्ममा देख्यो, उसको अज्ञानको कारणले गर्दा, उसको पूर्व वासनाको कारणले गर्दा है। आत्मैव इदं सर्वम, यसैले जे देखिन्छ सबै आत्मा मात्रै हो, अरू केही पनि छैन, आत्मा बाहेक केही पनि छैन, त्यो आत्मसत्ता बाहेक केही छैन। अब कार्यलाई हेरेर उसले के गर्दछ, बाहिरका एकैछिनदेखि नै झिलिमिली कार्यलाई हेरेर उसले कारण बिर्सिदिन्छ अथवा त्यसको वास्तविक स्वरूप चाहिँ बिर्सिदिन्छ। भगवानले गीतामा नि बताउनु भयो, मत्तः परतरं नान्यद किञ्चिदस्ति धनञ्जय, मेरो सत्तालाई छोडेर हे अर्जुन यो संसारमा विश्व प्रपञ्चमा केही पनि सत्ता छैन। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव, धागोमा उनिएका मणिका दाना जसरी धागोमा नै निहित छन्, यस्तै प्रकारले मेरो ब्रह्म सत्तामा अडिएको यो विश्व प्रपञ्च एवं जीवभाव पनि मदेखि अतिरिक्त छैन। वास्तवमा म नै सर्वत्र स्थित छु। सबै जगत प्रपञ्च ममा धागोमा गुदिएका उनिएका, धागोमा गुथिएका जुन चाहिँ मणिका दाना हुन्छन्, त्यस्तै गरी यो विश्व प्रपञ्च सबै चिज ममा उनिएको छ भन्नुहुन्छ। यसैले तन्तु मातृ भवे देव पटु यदवद विचारितः आत्मतन्मात्रमेवेदं तद्वद विश्वं विचारितम्। हे गुरुदेव, हे भगवान, यसैले अहिले मैले आँखा खोलेर हेर्दा भगवान जस्तो प्रकारले कपडा भन्नु केवल धागो मात्रै रहेछ, धागोको सत्तालाई छोडेर कपडाको अलग अस्तित्व रहेनछ, धागो नै कपडा रूपमा देखिएको रहेछ। यस्तै गरी यो जगत प्रपञ्च अज्ञानग्रसित अवस्थामा हुने जीव भाव यो सबै ब्रह्मको सत्तामा कल्पित भएका रहेछन्। बुझेर हेर्दा म ब्रह्म बाहेक अरू केही पनि रहेनछ। यो विश्व प्रपञ्च पनि विचार दृष्टिले हेर्दाखेरि भगवान, अज्ञान दृष्टिलाई छोडेर प्रज्ञा चक्षुले हेर्दाखेरि भगवान यो सबै आत्ममय रहेछ भन्ने कुरा मैले बोध गरेँ। हजुरको अनुग्रहले मलाई यस्तो बोध भयो। यसैले यो सूक्ष्म चिजमा हामीले बुद्धि लगाउनुपर्छ हजुरहरू, असाध्यै सूक्ष्म चिजमा, सूक्ष्म चिजमा शक्ति हुन्छ। अब हो नि, व्यवहारमा सबैले कपडा हेर्छन्, यस्तो कपडा उस्तो कपडा, रङ हेर्छन्, त्यो धागो कसले ध्यान दिने? कसैले दिँदैन। त्यो लाइटभित्र बलिरहेको करेन्टको ऊर्जा कसले ध्यान दिने? बाहिर हेऱ्यो, बाल्यो, सकियो। स्थूल बुद्धि भएको छ यो जीवको। केबाट बन्यो, कसरी बन्यो भनेर उसले धेरै बुद्धि किन किया होस्? ल्यायो घैँटो ल्यायो, प्रयोग गर्यो, फुट्यो, फालिदियो। सस्तो ल्यायो, प्रयोग गर्यो, फालिदियो। उसको सूक्ष्म बुद्धि हुँदैन, त्यहाँ अभाव हुन्छ। गहना ल्यायो, उसलाई त त्यो डिजाइनतिर ध्यान हुन्छ, के बनाउने, औँठी बनाउने हो कि लगेट बनाउने हो कि पाउजू बनाउने हो कि कानमा नाकमा लाउने, शिरमा लाउने बनाउने हो कि, उसलाई सुनसँग के मतलब? वास्तविक वस्तुसँग कसैलाई यहाँ मतलब छैन, ध्यान छैन। बाहिरी चिज हेर्न हो भने रमाइरहेका हुन्छन्, किन? अनादि वासना छ नि उसको जन्जाल अन्तस्करणमा, यसले गर्दा उसलाई त्यतै प्रेरणा दिएको हुन्छ। वास्तवमा बुझेर हेर्दा यो जगत प्रपञ्च यसको कुनै अलग अस्तित्व छैन है। म छु र त बल्ल विश्व प्रपञ्च अडिएको छ है। विश्व त यो सबै जड हो, परप्रकाश्य हो, आत्माद्वारा प्रकाशित छ। म चेतन हुँ, स्वयं प्रकाश स्वरूप हुँ, अतः विश्व मदेखि भिन्न या फरक होइन, यो सबै मेरै स्वरूप हो, अर्को फर्ममा देखिएको है। धागोलाई अर्को फर्ममा हेरे जस्तै मेरो ब्रह्म सत्तालाई अर्को फर्ममा हेरेर जगत व्यवहार भएको हो। बुझेर हेर्दा म बाहेक केही पनि छैन। यो प्रश्न पार्नुभयो। अगाडि बताउनुहुन्छ, यथैवेक्षुरसे क्लिप्ता तेन व्याप्तैव शर्करा तथा विश्वमयि क्लिप्तं मया व्याप्तं निरन्तरम्। यसको अन्वय गरौँ। यथा इक्षुरसे क्लिप्ता शर्करा तेन व्याप्ता एव तथा मयि क्लिप्तं विश्वं निरन्तरं मया व्याप्तम। के भन्नुहुन्छ यहाँ? जसरी उखुको रसबाट बनेको जुन चाहिँ सक्खर छ, त्यो सक्खरमा जताततै उखुको रस नै व्याप्त छ है। उखुको रस हुन्छ नि हजुरहरू, त्योबाट सक्खर बनायो कसैले, के के भन्नुहुन्छ, सक्खर गुड बनायो। अनि त्यो बनाइसकेर तयार भइसकेपछि विचार गरेर हेर्ने हो भने त्यो सक्खरको डल्लोमा त्यहाँ उखुको रसभन्दा अरू केही पनि छैन।
त्यसलाई पकाएर केमिकल हालेर के के गरी बनाउँछन्। चिनीमा पनि त्यही हो, चिनीमा पनि त्यो उखुको रस बाहेक अरू केही पनि छैन। विचार गरेर हेर्दाखेरि बाहिरबाट अर्को नाम दिइयो, अर्को तरिकाले उपभोग गरियो, त्यसलाई सजिलो हुनु पर्यो नि। अब उखुको रसै ग्यालेनमा बेचेर त चियामा हाल्न केहीमा प्रयोग गर्न त्यति सम्भव नै भएन, गाह्रो पनि भयो, अप्ठ्यारो भयो। अनि त्यसलाई सक्खरको फर्ममा चाहिँ त्यसलाई प्रकट गराइयो, बनाइयो सक्खरको रूपमा। अब विचार गरेर हेर्दा सक्खरमा उखुको रसभन्दा अरू केही पनि छैन, उखुको रस नै हो त्यो। यस्तै प्रकारले तथा विश्वम, यो समग्र विश्व प्रपञ्च पनि त्यसै गरी म आत्मामा कल्पित भएको मात्रै हो, म आत्माद्वारा नै यो व्याप्त भएको छ। क्लिप्तम भनेको कल्पित, ममा कल्पित भएको छ। अज्ञान भ्रान्तिले विश्व प्रपञ्च ममा कल्पित भएको छ। म आत्माद्वारा नै यो समग्र विश्व प्रपञ्च व्याप्त छ, अलग केही होइन भन्नु है। यथैवेक्षुरसे क्लिप्ता तेन व्याप्तैव शर्करा। यसैले हे गुरुदेव, हे भगवान, मलाई अहिले यस्तो अनुभूति भएको छ कि सक्खरको डल्लो जसरी उखुको रसभन्दा अलग छैन, हे भगवान, त्यसलाई विचार गरेर हेर्दा त्यहाँ उखुको रस मात्रै प्राप्त हुन्छ। त्यसै गरी म आत्मामा अज्ञानको कारणले गर्दा कल्पित भएको यो समग्र विश्व प्रपञ्च संसार पनि म बाहेक अलग छैन। अर्थात् म ब्रह्म स्वरूपद्वारा नै मया व्याप्तम भनेको व्याप्त भएको छ, मद्वारा नै व्याप्त भएको छ, मभन्दा पृथक कुनै यसको अस्तित्व छैन, म नै म छु त्यहाँ भनेर बताउनु। किनभने आत्मा नै सबैतिर प्रविष्ट छ, आत्मा छ र नै बल्ल जगत प्रपञ्च देखिएको छ हजुरहरू। यदि आत्माको अस्तित्व नहुँदो यो जगतको कुनै अस्तित्वै छैन, यो त परप्रकाश्य हो नि, आत्माद्वारा प्रकाशित हो नि, अनि बल्ल व्यवहार योग्य भएको छ। अब आत्माको सत्ता नै भएन भने यसको कुनै अस्तित्व हुँदैन। यसैले यी सबै जति पनि विश्व प्रपञ्चमा देखिएका जगत प्रपञ्च, यी व्यवहार पदार्थहरू जति पनि छन् हजुरहरू, यी सबै मनको कल्पना एवं वासनाबाट सिर्जित भएका हुन्। विचार गरेर हेर्दा आत्माद्वारा नै व्याप्त छ, आत्मामा कल्पित छ र त्यो कल्पित हुने वस्तु पनि आत्माद्वारा नै व्याप्त छ। यो कुरा बुझ्नुपर्दछ। तथा विश्वमय क्लिप्तम, विश्व प्रपञ्च अस्तित्वमा आएको संसार पनि है जुन ममा कल्पित छ यो पनि सधैँ मेरै ब्रह्मसत्ता आत्मसत्ताद्वारा नै यो सबै प्रतीत भएको छ, अन्यथा यो देखिन सम्भव छैन, यसको कुनै स्वतन्त्र अस्तित्व छैन। संसारको यो जगतको शरीरको कुनै पनि अस्तित्व स्वतन्त्र अलग अस्तित्व नभएकाले मेरो अस्तित्वमा यो अध्यस्त भएको छ, देखिएको छ, प्रतीत भएको छ। मेरै रस पाएर नै संसार बडा रसिलो भएको छ। भगवान, मेरो आत्मरस नहुने हो भने संसारको कुनै अस्तित्व छैन। जहाँ जहाँ संसार छ त्यहाँ त्यहाँ यसैले म मात्रै अवस्थित छु, म सतचित आनन्द स्वरूप भएकाले संसारमा पनि है सच्चित आनन्द छ कि भन्ने जस्तो भ्रम प्रतीत भएको छ। वास्तवमा ममा मात्रै त्यो निहित छ, आत्मा वा ममा संसार व्याप्त छ, अर्थात् म नै त्यसमा व्याप्त छु। तिनै काल तिनै अवस्था पाँच कोष यी सबैलाई मैले प्रकाशित गरिरहेको छु। मद्वारा नै यो सर्वत्र विश्व प्रपञ्च व्याप्त छ, मेरो सत्ता नै सबैतिर छ, यस्तो अनुभूति गरेँ भन्छन्। यसरी हजुरहरू विचार गर्नु पर्यो, सूक्ष्म बुद्धि लगाउनु पर्यो कि होइन। देखिने कपडा वास्तवमा हेर्दा धागो मात्रै छ, त्यो सक्खर या गुड विचार गरेर हेऱ्यो भने त्यहाँ केवल उखुको रस मात्रै छ। यसै गरी विचार गरेर हेऱ्यो भने ती गहनामा केवल सुन मात्रै छ, एउटा आकार प्रकार विशेष व्यवहार योग्य बनाएको मात्रै हो, ऊ व्याप्त छ, सबैतिर छ। यस्तै प्रकारले विश्व प्रपञ्च पनि अनेक रूपमा आकार प्रकारमा, शरीर रूपमा, कहीँ संसार रूपमा, जीव भाव रूपमा, अनेक रूपमा जुन देखिएको छ यो सबै आत्मादेखि अतिरिक्त केही पनि छैन। अब वासनाग्रस्त मनले युक्त भयो यसलाई, यसैलाई जीव भनियो।
बाहिरका जड पदार्थ आदिको रूपमा देखियो, त्यही संसार रूपमा देखियो, शरीर रूपमा देखियो, पञ्चमहाभूत रूप बुद्धि भयो, पञ्चमहाभूतले बनेको शरीर बुद्धि भयो, परन्तु विचार गरेर हेर्दा आत्मा बाहेक केही छैन। ब्रह्मज्ञानीको सर्वोच्च स्थानमा यस्तो प्रतीत हुन्छ हजुरहरू। यहाँ जनकले अनुभूति बताउनुको मतलब ब्रह्मज्ञानीले त्यो ब्रह्मको बोध गरिसकेपछि यस्तो देख्छन्, अनुभूति गर्छन्। बाहिर संसार हेर्दा पनि ब्रह्मको दर्शन हुन्छ, मतलब ब्रह्मको साक्षात्कार हुन्छ, ब्रह्म नै ब्रह्म आभास गर्छन्। बडा विचित्र स्थितिमा उनीहरू रमण गरिरहेका हुन्छन् है। यसैले विश्व प्रपञ्च भन्नु केवल आत्मा मात्रै हो, यो प्रश्न पार्नुभयो है। आत्मा ज्ञाना जगद भाति आत्मज्ञाना न भासते रज्जु ज्ञाना दहिर्भाति तज ज्ञानात् भासते नहि। अन्वय गरौँ। आत्म अज्ञानात् जगद भाति आत्मज्ञानात् न भासते। यथा रज्जु ज्ञानात् अहिः भाति तज ज्ञानात् नहि भासते। के भन्नुभएको यो? यथा रज्जु अज्ञानात् अहि भाति तज ज्ञानात् नहि भासते तथैव आत्म अज्ञानात् जगद भाति परन्तु आत्मज्ञानात् न भासते। आत्माको बोध भइसकेपछि यो आत्मादेखि अतिरिक्त भएको जगत प्रपञ्च देखिँदैन भन्नुभयो। कसरी? उदाहरणद्वारा। कुन उदाहरण? रज्जु ज्ञानाद अहिर्भाति। रज्जु अज्ञानात्, रसी भनेर नजान्दा चाहिँ सर्प देखियो। है, अँध्यारोमा बाटोमा हिँड्दै गरेको मान्छेले एउटा खसेको लामो रसीलाई सर्प देख्यो। किन देख्यो भन्दा यो रसी हो भन्ने नजानेर नदेखेको हो। है, जानेको भए त रसी नै देख्थ्यो, सर्प देख्थेन, अथवा मालाको नै देख्थेन, अनेक भेदहरू त्यहाँ देख्थेन। केवल उसले के देख्थ्यो? रसी भनेर जान्थ्यो। जसरी रसीलाई रसी हो भनेर नजान्दा रसीमा सर्प भ्रम उत्पन्न भयो, त्यसै गरी आफूलाई ब्रह्म रूपमा नजान्दा नै है, आफूलाई ब्रह्म हुँ भनेर बोध नगर्दा नै यो संसार प्रपञ्च सत्य रूपमा देखिएको छ। आत्मज्ञानात् न भासते। अब आफूलाई ब्रह्म रूपमा जान्यो या आत्मबोध गर्यो भने यो संसारको पृथक कुनै अस्तित्व छैन। कहाँ जान्छ, कहाँ जान्छ, हराउँछ। सपनामा जागेपछि सपनाका पदार्थहरू जस्तो प्रकारले हराउँछन्, त्यस्तै प्रकारले यसको कुनै अस्तित्व नै हुँदैन, हराएर जान्छ, हराएर जान्छ हजुरहरू। त्यस्तो तरिकाले देख्न सक्नु पर्यो हामीहरूले। सर्प देख्यो, किन देख्यो? रसीलाई नजानेर न सर्प देखेको हो। अब रसीलाई यो त रसी नै हो भन्ने जान्यो पछि लाइट बालेर अब उसले फेरि पछि सर्प देख्ला, देख्दैन। यो सबै विचार गर्नुपर्छ हजुरहरू। विश्व प्रपञ्च सबै कल्पित छ। जुन वस्तु हो नि त्यसलाई त्यही रूपमा नजान्नाले अर्को देखिएको छ है। विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतम। भगवान भाष्यकार शङ्कराचार्य भन्नुहुन्छ, यो विश्व ऐनामा देखिएको सहर जस्तै आत्मामा देखिएको छ, आत्माभित्रै स्थित छ। ऐनामा हेऱ्यो भने हैन, कुनै सहर अलि टाढाबाट, सहर मतलब त्यो प्रतिबिम्ब शरीर होला, बाहिरी वस्तु होलान्, ऐनामा अलि ठुलो ऐना भयो भने देखिन्छ नि है। कतै राजमार्गमा हिँड्यो भने त्यहाँ ठुलो ठुलो ऐनाहरू राखेको हुन्छ, त्यहाँ हेऱ्यो भने त्यहीँ भित्रै गाडी गुडेको हो कि त्यहीँ बाटो पनि त्यहीँ भित्रै छ कि जस्तो देखिन्छ सहर। यो विश्व प्रपञ्च यसैले ऐनामा देखिएको सहर जस्तै गरी आत्माभित्रै अवस्थित छ। देखिएको अर्को रूपमा हो, विचार गरेर हेर्दा केवल यो सबै ब्रह्म मात्रै हो, ब्रह्मदेखि अतिरिक्त केही पनि छैन। ब्रह्ममा नै जगत निहित छ है। बीजस्यान्तरिवाङ्कुरु जगदिदं प्राङ निर्विकल्पं पुनः। बिउभित्र अङ्कुर लुकेर जसरी बसेको हुन्छ छिपेर, यस्तै गरी यो समग्र जगत प्रपञ्च पनि ब्रह्ममा अव्यक्त रूपमा रहेको हुन्छ। यसको सत्तादेखि अतिरिक्त यसको कुनै अस्तित्व नै छैन। हजुरहरू, आत्माको अज्ञानको कारणले गर्दा नै संसार देखिएको छ। आत्मालाई आत्मा रूपमा जाने हो भने संसारको अस्तित्व छैन। स्वप्नलाई स्वप्न रूपमा नजानेर न त्यो स्वप्न सत्य रूपमा देखिएको हो। निदायो है, लड्यो बिस्तारामा, लट्ठियो, सुत्यो। अब केही समयपछि उसलाई बिस्तारै निद्रा लाग्न लाग्यो, अनि उसले के बिर्सिन्छ भन्ने कुरा म सुतेको छु भन्ने पनि बिर्सिन्छ। यस्तो भ्रम सुरु हुँदै जान्छ। म सुतेको छु भन्ने थाहा हुँदासम्म त निद्रै लाग्दैन उसलाई, ऊ जागिरहेको अवस्था हुन्छ, जाग्रत अवस्था हुन्छ। अब बिस्तार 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 निद्रातिर जान लाग्यो, तन्द्रा भयो, केही थाहा पाउन छोड्यो। अनि सूक्ष्म शरीरले जाग्रत अवस्थाका वासनाहरू लिएर अर्को प्रपञ्च बुन्न थाल्यो। अनि त्यहाँ जाँदा जसरी अहिले यो प्रपञ्चमा जाग्रत प्रपञ्चमा बस्दा जाग्रत पदार्थ सत्य भन्ने बुद्धि गरेको छ यो जीवले, स्वप्नमा जाँदा पनि स्वप्नका पदार्थहरू सत्य हुन् भन्ने निश्चय गर्छ। अब त्यही स्वाप्निक सृष्टि नै उसको सर्वस्व बन्छ। अनि जहाँ जहाँ जे जे देख्छ, जे जे भोग्छ, यी सबै मेरा हुन् भन्ने बुद्धि गर्छ र उसले है स्वप्नलाई पनि सत्य रूपमा जानिरहेको हुन्छ। है, सपना देखिरहेको व्यक्तिले मैले सपना देखेको छु भन्ने जान्दैन, जागेपछि जान्ने हो। सपनामा हुँदा त उसले सपनालाई नै सत्य मानेको हुन्छ। सपनामा आफ्नो जुन प्रवृत्त हुन्छ ऊ गइरहेको हुन्छ, यही सत्य हो भनेर निश्चय गरेको हुन्छ। हजुरहरू, अज्ञान अवस्थामा यो जीव भावमा गरेका समस्त कर्महरू पनि यो जीवले सत्य हुन् भनेर गरिरहेको छ। परमार्थ अवस्थामा गयो भने अब बल्ल जान्दछ कि यी सबै त कल्पित रहेछन्। है, रसीलाई रसी रूपमा नजान्दासम्म थोरै न उसले सर्पभ्रमलाई नष्ट गर्न सक्छ त, यो सर्प हो भन्ने निश्चय गर्छ त। है, अब जानिसकेपछि बल्ल ला यो त रसी पो रहेछ भन्ने जानिसकेपछि, लाइट बालेर हेरिसकेपछि रसी रहेछ, कस्तो डराएको रहेछु भन्ने निश्चय भयो। जस्तै ब्रह्म रहेछ, कस्तो संसार रूपमा व्यवहार गरेको रहेछु, ब्रह्मै रहेछु, कस्तो जीव बनेर निरीह बनेर हिँडेको रहेछु। जनकले यही बताए अगाडि, मोहबाट ग्रसित भएर बस्ने बडा विचित्र लाग्यो मलाई, जागेँ भन्नुहुन्छ। यसैले आत्मसत्तादेखि अरू केही छैन। आत्माको बोध भइसकेपछि जगतको पृथक अस्तित्व छैन भन्ने कुरा प्रश्न पार्नुभयो। है, आत्मा ज्ञान जगत भाति आत्मज्ञान न भासते रज्जु ज्ञान दहिर्भाति तज ज्ञानात् भासते नहि। हे गुरुदेव, यसैले हजुरको अनुग्रहद्वारा मैले अहिले यस्तो बोध गरेँ कि जसरी भुइँमा खसेको रसीलाई यो रसी हो भन्ने नजानेर अँध्यारोमा सर्पभ्रम भयो, अपितु जब मैले लाइट बालेर हेरिसकेपछि रसीलाई रसी रूपमा जाने, यो त रसी नै रहेछ भन्ने निश्चय गरेँ। यसपछि मलाई सर्पभ्रम रहेन, सर्पबुद्धि नष्ट भएर गएर केवल रसी नै बुद्धि भयो। यस्तै प्रकारले मैले आफूलाई ब्रह्म हुँ भन्ने नजानेर अहिले जीव भावमा रहेको रहेछु। बाहिर देखिने संसारलाई पनि यो ब्रह्मकै स्वरूप हो भन्ने नजानेर मैले जगत रूपमा व्यवहार गरिरहेको रहेछु। भगवान आत्मज्ञानात् नभासते, अहिले यो सबै आत्मा हो भन्ने जानेर पहिला आफूभित्र छु रूपले रहेको ब्रह्मलाई म जीव होइन ब्रह्म हुँ भन्ने कुरा बोध गरेर बाहिरको छ रूपमा रहेको यो विश्व प्रपञ्चलाई पनि यो ब्रह्म हो भन्ने निश्चय गरेर आत्मज्ञान गरिसकेपछि भगवान यो समग्र विश्व प्रपञ्च कहाँ हरायो हरायो, यो सबै है देखिन छोड्यो, प्रतीत नै हुन छोड्यो, केवल म मात्रै सर्वत्र प्रतीत हुन थालेँ, मेरो मात्रै अस्तित्व रहेछ भन्ने बताउनु भयो। है, यसरी आजको प्रसङ्गमा है विचार गरेर हेर्दा कपडा भन्नु धागो मात्रै भए जस्तै, विचार गरेर हेर्दा सक्खरको डल्लो भन्नु केवल उखुको रस मात्रै भए जस्तै सबै ब्रह्म मात्रै रहेछ। ब्रह्मलाई ब्रह्म रूपमा नजानेर संसार देखिएको रहेछ, वास्तवमा ब्रह्म रहेछ भन्ने प्रसङ्ग आयो।